Hot News Express.
नेपाल आयल निगमको जग्गा खरिद प्रकरणमा भएको अनियमितताका दोषीलाई कारबाहीको माग गर्दै यङ कम्युनिस्ट लिग वाइसिएलले आपूर्ति मन्त्री शिवकुमार मण्डललाई ज्ञापनपत्र बुझाएको छ। वाइसिएलले निगमको जग्गा खरिद प्रकरण र यसअघि पनि विभिन्न प्रकरणमा दोषी देखिएकाहरूलाई निलम्बनको माग गर्दै ज्ञापनपत्र बुझाएको हो।
नेपाल आयल निगमका कार्यकारी निर्देशक गोपाल खड्कालाई कारवाही गर्न माओवादी केन्द्र निकट युवा संगठन यङ कम्युनिस्ट लिग वाइसिएलले आपूर्ति मन्त्री शिवकुमार मण्डललाई आइतबार ज्ञापन पत्र बुझाएको छ। वाइसिएलले निगमको जग्गा खरिदमा अर्बौंको घोटाला भएको भन्दै दोषीहरूमाथि कारवाहीको माग समेत गरेको छ। वाइसिएलले निगमको जग्गा खरिदको क्रममा निगमका महानिर्देशक गोपाल खड्का सहित निर्णय प्रक्रियामा संलग्न कर्मचारीलाई निलम्बन गरी कानुनी कारवाहीको माग गरेको हो।
नेपाल आयल निगमको जग्गा खरिद प्रकरण लगायत यसअघि अन्य निर्णयहरूमा समेत महाप्रबन्धक गोपाल खड्काप्रति हाम्रो सङ्गठन गम्भीर आशंका व्यक्त गर्दछ। तसर्थ महाप्रबन्धक सहित निर्णय प्रक्रियामा संलग्न सम्पूर्ण कर्मचारीलाई तुरन्त निलम्बन गरी कानुनी कारबाहीका लागि प्रक्रिया थाल्न माननीय मन्त्रीज्यू मार्फत अनुरोध गर्दछ।
आपूर्ति मन्त्री शिवकुमार मण्डलले मन्त्रालयले कारवाहीका लागि प्रधानमन्त्री कार्यालयमा पठाएको भन्दै अन्य समितिले समेत जग्गा खरिद प्रकरण प्रतिवेदन प्राप्त भइसकेकाले दोषी उम्कन नसक्ने बताए। संसदीय समिति, अर्थ समिति, लेखा समिति र अख्तियारले समेत आयल निगमको जग्गा खरिद प्रकरण अध्ययन गरिरहेको र दोषी पहिचान गरी कारवाही गरिने मन्त्री मण्डलले बताए।
अख्तियारमा पनि यसको मुद्दा चाहिँ चलिरहेको र अनुसन्धान भइरहेको अवस्था र हाम्रो मन्त्रालयको तर्फबाट पनि हाम्रो मन्त्रालयका सम्पूर्ण टिमले यस प्रक्रियामा भएका अनियमितताका बारेमा हाम्रो आफ्नै पनि मन्त्रालयले केही कुराहरू छानबिनबाट चाहिँ केही कुराहरू प्राप्त गरेको अवस्था भइसके पछाडि म तपाईँलाई के विश्वास दिलाउन चाहन्छु भने अब हाम्रो प्रष्ट निर्देशन के छ भने, मन्त्रालयको अपेक्षा के छ भने निर्दोष मान्छेप्रति हामी कुनै पनि प्रकारको आग्रह पूर्वाग्रह हुँदैनौँ र दोषी मान्छेलाई कुनै पनि हालतमा फुत्किन दिँदैनौँ।
राज्यको सम्पत्तिमाथि यति धेरै घोटाला भएको प्रमाण चौतर्फी आइरहेको भन्दै वाइसिएलले निगमका महानिर्देशक खड्कालाई तत्काल कारवाही गर्न मन्त्रालय मार्फत सबै निकायको ध्यान आकर्षण गराएको हो। निगमले 3 महिनालाई पुग्ने गरी भण्डार क्षमता विस्तारका लागि सर्लाही, झापा, चितवन र भैरहवामा जग्गा खरिद गर्दा व्यापक अनियमितता गरेको विभिन्न अध्ययनले देखाएको छ। सोमबार बस्ने मन्त्री परिषद बैठकले निगमका महानिर्देशक खड्काका बारेमा निर्णय हुने बताइएको छ। क्यामेरा पर्सन सुनिल शाहीका साथमा एबीसी रिपोर्टर छवि सापकोटा, काठमाडौँ।